जस्तै उहाँले भन्नुभएको छ, डाँडामाथिको घामसँगै म देश छोडेर आएको छु भनेर देश छोड्नुको एउटा पीडालाई उहाँले व्यक्त गर्नुभएको छ। अनि त्यसै गरी त्यो कवितामा उहाँले एउटा लाइन मैले यहाँ पढेँ। यो लाइन चाहिँ के लेख्नु भएको छ भन्दा, दुःखको कोट झुन्ड्याउने चोके मात्र छाडे, तर कोठाको सानो झ्यालबाट देखिने विशाल संसार छाडेर आएछु। मैले सोचेको थिएँ दुःखको कोट झुन्ड्याउने चोके मात्र छाडेर आएँ, तर वास्तवमा संसारलाई हेर्ने एउटा सानो आँखी झ्याल त्यो पनि छोडेर आएछु भन्ने कुरा व्यक्त गर्नुभएको छ। र वास्तवमा यो एउटा कोट झुन्ड्याउने चोके भनेको गाउँको एउटा शब्द हो, एउटा बिम्ब हो, र यो दुःख झुन्ड्याउने चोके भन्ने बिम्बभित्र एउटा ठुलो एउटा सांस्कृतिक आयाम जोडिएर आएको छ। यो उहाँको कविताको एउटा राम्रो बिम्ब लाग्यो मलाई। अनि त्यस्तै गरी उहाँले चाहिँ अब एकातिर यो कवितामा उहाँले चाहिँ आफ्नो भूगोलको प्रशंसा गर्नुभएको छ भने अर्कोतिर चाहिँ अब राज्य सत्ता, हाम्रो राज्य व्यवस्था जो चाहिँ धेरै लामो समयसम्म समावेशी हुन सकेन, जहाँ चाहिँ यो राज्य व्यवस्थामा चाहिँ धेरै नमिलेका कुराहरू, धेरै किसिमका इन्जस्टिसेसहरू, अन्यायहरू जुन छन् त्यो कुरालाई उहाँले लेख्नु भएको छ। र एक ठाउँमा उहाँले के भन्नुभएको छ भन्दा, राज्यको मूलद्वारभित्र पस्न मलाई निषेध गरिएपछि मैले घर छाडेँ, घरसँगै मैले मेरो निलो आकाश छाडेँ भन्नुभएको छ। त्यसै गरी उहाँले त्यही कवितामा अर्को ठाउँमा भन्नुहुन्छ, त्यो जङ्गी अड्डा, प्रहरी प्रधान कार्यालय, लोकसेवा आयोग र न्यायालयले मलाई शत्रु देख्न थालेपछि मैले देश छाडेँ भन्नुभएको छ। यो आज सबैले उठाइरहेको, हामी सबैले उठाइरहेको एउटा जुन एउटा इन्जस्टिस भएको छ धेरै संस्कृतिहरूमाथि, धेरै सभ्यताहरूमाथि भन्ने जुन मुद्दा छ, त्यो मुद्दालाई उहाँले यसरी यहाँ व्यक्त गर्नुभएको छ। अध्यापनको सबैभन्दा कामुक खेलौना भयो। वास्तवमा पुँजीवादी विकास प्रक्रियाले मान्छेलाई अथवा मान्छेलाई चाहिँ एउटा क्रय विक्रयको वस्तु जस्तो बनायो, श्रमलाई क्रय विक्रयको वस्तु जस्तो बनायो। र यो पुँजीवादी विकास नभइकन हामी अग्रगमनतिर जान पनि सक्दैनौँ। तर पुँजीवाद जब एउटा विकृत रूपमा जान्छ, यसले चाहिँ साम्राज्यवादको रूप धारण गर्छ र यसले चाहिँ विश्वव्यापी रूपमा यसका सञ्जालहरू फैलाएर मान्छेहरूलाई निर्मम तरिकाले शोषण पनि गर्छ। यो कुरा उहाँको कवितामा त्यो देखिन्छ। त्यसैले पुँजीवादी विकास एउटा चरणमा आवश्यक छ, तर पुँजीवाद जब विकृत रूप धारण गरेर साम्राज्यवादमा पुग्छ भने त्यसले चाहिँ अब हाम्रो नेपाल जस्ता तेस्रो मुलुकका विश्वहरूमा, तेस्रो मुलुकका सभ्यताहरूलाई, त्यहाँका मार्जिनल सीमान्त सभ्यताहरूमाथि त्यसले आक्रमण पनि गरिरहेको हुन्छ। यसको प्रमाण हामीसँग हाम्रै देशमा हेरे पनि पुग्छ र यो विषयलाई पनि उहाँले यो कवितामा उठाउनु भएको छ। त्यसैले उहाँ चाहिँ अब आफ्नो एउटा किराँत संस्कृति हुँदै, अब आफ्नो देशको माया ममता हुँदै, अब अहिले चाहिँ संसारमा चाहिँ अब पुँजीवादले के गरिरहेको छ भन्ने कुरामा पनि सचेत ढङ्गले उहाँले लेख्नु भएको छ। यो कुरा भेटिन्छ। त्यस्तै उहाँले अर्को मृत सहरका बासिन्दाहरू भन्ने कवितामा चाहिँ संवेदना मरेको सहरको बारेमा लेख्नु भएको छ र उहाँ लेख्नुहुन्छ, यो मृत सहरमा एक पल बाँची हेर्न हजार पल मृत्यु वरण गर्नुपर्छ। यो मृत सहरको मृत रुख हो, यसका हाँगामा एक रङ फुल्न ओइलिएर कैयौँ रङ पटक पटक खस्नुपर्छ भनेर यो सहरको जुन सहरमा हुने जुन अमानवीयता, मानवीय संवेदना मरिरहेको सहरको चित्र उहाँले यहाँ व्यक्त गर्नुभएको छ। र यही कविताको अन्तिममा उहाँ लेख्नुहुन्छ, प्रिय मृतक, तिमी आफ्नो मृत्युमा मबाट संवेदनाका शब्दहरू नखोज। वास्तवमा हाम्रो मानव समाजबाट संवेदनाहरू गुमिसके, हामी संवेदनाहरू मरेको सहरमा, कङ्क्रिटको सहरमा बसिरहेका छौँ भन्ने किसिमको भाव यो कविताले दिएको छ।
उहाँको पहिलो कविता सङ्ग्रह रुङ्ग्रीको बयान र नदी किनारा कविता सङ्ग्रहको भूमिका मैले लेखेको थिएँ। त्यति बेला नै उहाँ एउटा उर्वर र सशक्त कविको रूपमा उहाँलाई मैले पनि पाएको र सायद तपाईँहरूले जतिजनाले उहाँलाई पढ्नु भएको छ, यसअघिको कृति उहाँको त्यो रुङ्ग्रीको बयान र नदी किनारा जति पढ्नु भएको छ, त्यो कृतिबाटै उहाँलाई चाहिँ एउटा राम्रो कविको रूपमा तपाईँहरूले मानिसक्नु भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
नदीको।
अब यो 10 वर्षपछि उहाँको यो कृति आयो। निसन्देह
पहिलो नि।
हरेक स्रष्टाको दोस्रो कृति राम्रो हुन्छ। यो रचना गर्ने भनेको यो अभ्यास गर्ने कुरै त हो। मैले अरू बेला पनि भन्ने गरेको छु, यो एउटा कुमालेले भाँडा बनाए जस्तै प्रक्रियाबाट गुज्रिने हो एउटा कवि र कविता बीच जो गुज्रिन्छ, त्यो जति अभ्यास गर्दै जानुभयो त्यो अभ्यासले नै तपाईँलाई माथि उचाल्दै लैजाने हो।
पहिलो र दोस्रोको कोलम
10-10 वर्षको ग्यापमा उहाँले इमान्दारीपूर्वक कवितामा सोच्नु भएको छ, लागिरहनु भएको छ भने निसन्देह उहाँको पहिलो सङ्ग्रहभन्दा धेरै राम्रो कृति यो आएको छ भन्ने विश्वास हामी सबैले लिनुपर्छ।
कोलम्बस। कोलम्बस। मैले।
त मैले त यो मैले 2 दिन अगाडि पाएँ र मैले यो 3 चोटि पढेँ। मैले तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने कुनै पनि कविता सङ्ग्रह दोहोऱ्याएर तेह्राएर जब पढिन्छ भने त्यो सङ्ग्रह राम्रो हुन्छ। धेरै सङ्ग्रहहरू हामीले एकचोटि पढेर आधा मात्रै पढेर पनि छोडेर फालेका छौँ, फाल्छौँ, ढाँट्नु हुँदैन। अगाडि राम्रो छ भनिदिने, तर यसो गरेर एक दुईवटा पढेपछि यसको ठिक ठिकै रहेछ भन्ने फालिदिने, यो त छ। तर उहाँको यो कृति चाहिँ मैले तीनचोटि पढेँ, मलाई फेरि पढ्न मन लाग्यो, फेरि पढ्न मन लाग्यो। त्यो के हो त भन्दाखेरि कविताको शक्तिले नै हो। अब कोलम्बस यात्राको कुरा आयो। अब यो रोचक छ यो कोलम्बसको, यो उहाँले यो एउटा शीर्षकै कसरी रोज्नुभयो होला भने मैले सुरुमै किताब हेर्दै मलाई र आयो, हामीले सानैदेखि पढ्दै आएको कोलम्बसमाथि अघि सुरेशजीले पनि चर्चा गर्नुभयो। कोलम्बसले अमेरिका पत्ता लगाउनुको पनि रोचक प्रसङ्गहरू छ। सन् 1492 पत्ता लाग्यो भने झन्डै 33 दिन लाएर अमेरिका पत्ता लगाउनु भएको कोलम्बसले। उहाँ चाहिँ इटालीको हुनुहुन्थ्यो, इटालीको जन्म्यो, पछि पोर्चुगल बस्नुभएछ। त्यसपछि उहाँले चाहिँ नि, तर उहाँले अमेरिका पत्ता लगाउँछु भनेर पत्ता लगाउनु भएको होइन। उहाँले अमेरिका पत्ता लगाउन जानुभएको, के अरे उहाँ चाहिँ इन्डिया पत्ता लगाउन जानु खोज्दै जानुभएको, तर पुग्नुभयो अमेरिका। रोचक कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको उहाँ के अरे सन् 1506 बित्नुभयो। उहाँले बितेर जाँदाखेरि पनि उहाँमा चाहिँ के थियो भने मैले के अरे इन्डिया पत्ता लगाएँ भन्ने थियो, उहाँले अमेरिका पत्ता लगाएँ भन्ने थिएन। मरेर जाँदा उहाँले त्यो सत्य लिएर जानुभयो, त्यो भ्रम लिएर जानुभयो, मैले इन्डिया पत्ता लगाएँ भनेर जानुभयो, तर वास्तवमा त्यो चाहिँ अमेरिका रहेछ। अब यो यस्तै कुरा हो, यो लेख्ने कुरा पनि हामी कविहरू चाहिँ त्यस्तो सत्यको के अरे आविष्कारको पत्ता लगाउने कुराको खोजीमा हुँदो रहेछौँ, अनि पत्ता पनि लगाउँदो रहेछौँ, तर के पत्ता लगायौँ भन्ने कुरा चाहिँ समालोचकले थाहा पाइदिँदो रहेछ। त्यो तैँले इन्डिया होइन अमेरिका पत्ता लगाएको भन्ने जो जसले भन्यो त्यो चाहिँ हाम्रो सुरेशजीहरू जस्तो, हाम्रो यहाँ धनप्रसाद सुवेदी हुनुहुन्छ, उहाँहरू जस्तो समालोचकले भन्ने कुरा रहेछ। अब यो तर यो कोलम्बस यात्रा यो शीर्षक उहाँले छान्नुभयो, उहाँले खोज्नु भएको, उहाँले इङ्गित गर्नुभएको यहाँ तीनवटा कवितामा कोलम्बस यात्राको प्रसङ्ग आउँछ। तपाईँहरूले पछि हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अब समग्रमा त अहिले मेटाफरको रूपमा अहिले शीर्षकलाई हेर्दाखेरि त उहाँ सङ्घर्षमा जानुभयो, त्यो हङकङ जानुभयो, बेलायत जानुभयो, यो घुमिरहनु भएको छ, जीवनको एउटा लाइफको खोजीमा गइरहनु भएको छ, त्यसलाई कोलम्बसको यात्रा भनेर भन्न सकिन्छ। तर टुक्राहरूमा पनि विभाजन छ उहाँको कोलम्बस यात्रा। एउटा उहाँले प्रेम प्राप्त गर्ने उहाँको त्योसँग पनि जोडिन्छ, एउटा उहाँको वैवाहिक जीवनको सँग पनि जोडिएको ठाउँमा पनि उहाँले त्यो कोलम्बस यात्रालाई त्यो कवितामा इङ्गित गर्नुभएको छ एक ठाउँमा। भन्दाखेरि त्यो यो कोलम्बस यात्रा चाहिँ एउटा रूपकको रूपमा आयो। यो चाहिँ यसलाई चाहिँ धेरैवटा यसले चाहिँ अर्थहरू बोक्ने रूपमा चाहिँ आएको छ यो कृति। अब यो कृति असाध्यै राम्रो कृति, यो मैले मात्रै भन्नु पर्दैन, या रक्ष राईज्यूले त यसलाई एउटा राम्रो कृति, उहाँको भूमिका आफैमा एकदमै बेजोडको चाहिँ नै छ, तपाईँले अहिले पछि पढिहाल्नुहुन्छ। असाध्यै कसिलो भूमिका लेख्नुभएको छ रक्षजीले। अब रक्षजीलेहरूले नै त हामीलाई दुईटा कुरा त थाहा हामीलाई बाध्य हुने, एउटा चाहिँ नि उहाँहरूले लेख्नुभएको साहित्यलाई पनि हामीले डायस्पोराको साहित्य मान्नुपर्छ भनेर हामीलाई बाध्य गराउनु भएको छ। अर्को युद्ध साहित्य सिद्धान्तकै एउटा चाहिँ प्रतिपादन पनि उहाँहरूले उहाँ बसेर गरिरहनु भएको छ। त्यस्तो एउटा विद्वानले यो कृतिलाई चाहिँ यो सफल कृति हो भनेर भन्नुभएको छ। तर मलाई के लाग्छ भन्दाखेरि अब राम्रो त हामी सबैले हरेक विमोचनमा भन्छौँ सबैको कृतिलाई, ओहो कति राम्रो, उताबाट दयाकृष्ण राई आउनुहुँदा पनि उहाँको कृतिलाई पनि असाध्यै राम्रो भन्छौँ, मिजास थेमे आउँदा पनि कति राम्रो भन्छौँ होइन, रक्षीजी आउँदा पनि राम्रो भन्छौँ, दिपा लिम्बू राई आउँदा पनि राम्रो अहो कति राम्रो लेख्नु हो भन्छौँ। तर अब चाहिँ के चाहिँ होला त भन्दाखेरि मेरो अब हामीले गर्नुपर्ने चाहिँ नि के होला मलाई लाग्छ भन्दाखेरि हामीले यो तुलनात्मक अध्ययन अबको पाटो होला। बेलायतमा लेखिएको नेपाली साहित्य र नेपालमै त्यही समयमा नेपालमा लेखिरहेको नेपाली साहित्य बीचमा तुलनात्मक अध्ययन अथवा बेलायतमै बस्ने स्रष्टाहरूको बीचमा तुलनात्मक अध्ययन, उनीहरूको कृतिमाथि तुलनात्मक अध्ययन, यो आवश्यकता भइसक्यो भन्ने मलाई लाग्छ। र नेपालमा अब दुई दिन यहाँ कार्यक्रम गरिन्जेल डायस्पोरा भनेको छ, युद्ध साहित्य भनेको छ, हो हल्ला गरेको छ, पत्रिकाहरूले पनि लेखिदिइहाल्छ। तर गम्भीरताका साथ साँच्चै उहाँहरूले लेख्नुभएको साहित्यको स्थान कहाँनिर छ त भन्ने बारेमा चाहिँ गम्भीर ढङ्गले विमर्श भएको छैन। त्यतातिर बेलायतमा बस्ने स्रष्टाहरूले पनि सोच्नु पर्यो, हामीले यहाँ हामी साहित्यका ठेकदार हौँ भन्नेहरूले पनि सोच्नु पर्यो, समालोचकहरू हौँ भन्नेहरूले पनि सोच्नु पर्यो। हामी सबैको जिम्मेवारी चाहिँ अब त्यता आयो, कसरी सम्बोधन गर्ने त उहाँ लेखिएका साहित्यहरूलाई भन्ने बारेमा चाहिँ विमर्श गर्नुपर्ने समय आउँछ भन्ने आएको भन्ने मलाई चाहिँ लाग्छ।
हामीले के सोचिराखेका छौँ भनेदेखि हामी ब्रिटेनमा जान्छौँ, पहिला चाहिँ मलाय भनिन्थ्यो, त्यो ठाउँमा गएको हामी चाहिँ त्यसबेला खालि पेट पाल्नुको निमित्त मात्रै जाने गर्थ्यौँ। अहिले त पेट पाल्नु मात्रै होइन, देश पाल्नु पनि पर्ने भयो हाम्रो लाउरे भाइहरूले, देशलाई उँभो लगाउने पनि भयो उनीहरूले। पहिला त हामीले त आफ्नो घर बनाउनुको निमित्त आमाको साडी एउटा चोला फेर्नुको लागि, एउटा गुन्यौँ फेर्नको लागि, बाबुलाई एउटा भोटो फेर्नको लागि हामी जाने गर्थ्यौँ। तर होइन, अहिले त एउटा हातमा बन्दुक, एउटा हातमा कलम बोकेका भाइहरू छन्। बहिनी त्यहाँ पनि बसेर नेपाललाई क्या कति के दिन सकिन्छ बाहिर बस्ने मान्छेले, त्यो कुरा दिइराखेको अहिले देखिन्छ। त्यहाँ छन् कति छन् कति त्यहाँभित्र सबको रचनाहरू हामीले पढ्ने पनि गरेका छौँ। म त अलिकता गाउँवासी भएको हुनाले, कम मेरो काठमाडौँमा बसोबास भएको हुनाले मैले खेरेसलाई पनि नचिनेको हुँ। तर अहिले मैले सम्झँदा र अहिले मैले उहाँसँग कुरा गर्दाखेरि आखिर ती हाम्रै उसको त रहेछ, दोर्पाका त रहेछन् नि यी मान्छे पनि, कहाँका अरू रहेछन् त। र खोटाङ्गेले जति चाहिँ ब्रिटेनमा बसेर साहित्य सिर्जना गर्न सकेको छ, मलाई जहाँसम्म लाग्छ लिम्बुवानले पनि त्यसो गरेका छैन, सोलुवालाले पनि गरेका छैन, ओखलढुङ्गाले पनि गरेका छैन। छन् केही हदमा चाहिँ, तर जति गर्न सकेको छ, जति गरेको छ, यसको जस खोटाङ्गेहरूले पाएको छ। म देवेन्द्रलाई योभन्दा पनि राम्रो र उच्च किसिमको सोच सहितका, विचार सहितका तपाईँको कला, तपाईँको शैली, मैले सामान्य दुई चारवटा कविताहरू सरर हेरेँ, आनन्द लाग्यो, क्या खुसी लाग्यो। हे बाबा, म जहाँ पनि भन्ने गर्छु, श्रवणलाई पनि भन्ने गर्छु, तिमीहरूले राम्रो कविता लेख्यौ भनेदेखि मलाई रिस उठ्छ, मैले लेख्नुपर्ने कविता तिमीहरू लेख्छौ भनौँ भने जस्तो लाग्छ। यहाँ स्मृति छ नि, त्यो पहिला चाहिँ स्वर्ग लेख्थ्यो क्या, स्वर्गीय लेख्थ्यो क्या अरे, आजकल छोड्यो क्या अरे, अहिले चाहिँ वर्तमानै भएको छ कि के हो। अनि त्यसले गर्दाखेरि उसँग मलाई रिस उठ्ने, उपेन्द्र सुब्बासँग पनि मलाई रिसै उठ्ने, कम्ती रिस उठ्छ र, तर के गर्नु, रिस उठेर के गर्ने है। अनि उनीहरूको नपढिकन चित्त पनि नबुझ्ने, पढ्नै पर्ने, रिस उठ्छ पढ्नै पर्ने। अघि श्रवणले भन्दै थियो नि 3 पल्ट पढेँ भनेर, 3 पल्ट होइन, म 5 पल्टसम्म पढ्छु, मलाई रिस उठेपछि त्यसरी पढ्छु। र अहिले त्यस्तै के अरे तपाईँसँग म रिस उठ्नु थालेको छ, म यो पढिसकेपछि रिसाउँछु। यति भनेर म तपाईँलाई तपाईँको उज्जवल भविष्यको कामनासहित अहिले बिदा पाऊँ। नमस्ते।
कविता वास्तवमा आनन्ददायी र लोभ लाग्दा छन्। कविको भाषा प्रौढ छ। हामी प्रौढ भएकोलाई केटाकेटीलाई नै ज्ञान छिपियो भन्छौँ नि। ज्ञान, बुद्धि, विवेकले चाहिँ सुसज्जित भएर लेखेको कृतिहरू राम्रा हुन्छन्। भाषा राम्रो हुन्छ, शब्दहरू खेरो नगइकन मिलाएर राखिएको हुन्छ र मिलाएर राखिएको शब्दहरूले इङ्गित गर्ने कुराहरू, सङ्केत गर्ने कुराहरू वा त्यसका लागि प्रयोग हुने माध्यम, बिम्ब र प्रतीकहरू बडो राम्ररी एउटा प्रौढ कविले यी सबै साधनको राम्रो उपयोग गर्छन्। त्यो उपयोग गरिएको यो कविताका कृतिका कविले गर्न सकेको मैले देखेँ। केही कविताहरू पढेँ। हामी कविताहरू लेख्दाखेरि चलिआएको तरिकाले मात्रै लेख्दैनौँ, चलिआएको तरिकाभन्दा अलिकति भिन्न बाटो बनाएर हिँडौँ कि जस्तो पनि लाग्छ मान्छेलाई। त्यसरी भनेको अर्काको ध्यान आकर्षित गर्नलाई मात्रै होइन, भन्न चाहेको कुरालाई प्रष्ट हुने गरेर अरूले पनि छुट्टै अलग्गै चिनोस् भनेर लेखिन्छन्, त्यस्ता प्रयोगहरू गरिन्छन्। र कविता लेखनमा एउटा लेख्ने जो स्टाइल छ, प्रयोग गरिने जो प्रविधिहरू छन्, त्यसमा एउटा नयाँपन ल्याउने प्रयोग गर्न खोज्ने कवि देवेन्द्र खेरेस हुन् भन्ने कुराहरू हामी यहाँ देख्छौँ। त्यसबाहेक सरसर्ती हेर्दाखेरि के लाग्यो भने सबैभन्दा राम्रो त के हुँदो रहेछ भने यो तोलाको बोली खोलाले नबगाउने होस्, अर्थात् मान्छेले यो शब्द चाहिँ व्यर्थको रहेछ भन्न नपरोस्, त्यस्तो हिसाबले लेखिएका पंक्तिहरू र ती पंक्तिमा भएका काव्यात्मकताहरूले भरिएको यो कविताहरू मैले देखेँ। मूलधारको नेपाली साहित्यले डायस्पोराको नेपाली साहित्यलाई नेपाली साहित्यको अङ्ग अहिलेसम्म मान्यो कि मानेन भन्ने कुरामा अहिलेसम्म पनि प्रश्न उठिरहेछ। त्यसकारण यो पीडाहरू यो कवितामा छ। त्यसबाहेक धेरैजसो हाम्रा मतवालीहरू उनीहरूको विगत पूर्व लाहुरेहरू हुन्छन्। उनीहरू पूर्व लाहुरे हुनुको मतलब जसको लागि भए पनि, जसको शत्रुसँग भए पनि लडिदिनु पर्यो। एउटा त्रास, एउटा आतङ्क, एउटा डर र भयको वातावरण, त्यसले उनीहरूको मानसिकतामाथि जो प्रभाव पारेको छ त्यसमाथि उनीहरूको अहिले पनि चिन्ता छ। युद्ध जहिले तहिले लाहुरे हुनुको मतलब युद्ध हो, सिपाही हुनुको मतलब युद्ध, अर्कोले मारिहाल्ला, मलाई मार्नुभन्दा पहिला त्यसलाई मारिहालौँ, जहिले पनि यही विचारले अब्सेस्ड भएर बस्नुपर्ने हो। थिचिएको, मिचिएको, चिमोटिएको यो धारणा अधिकांश हाम्रा बाहिर बसेर लेख्नेहरूमा, खास गरेर नेपाली साहित्यमा कलम चलाउने हाम्रा मतवाली कवि आख्यानकारहरूमा यो चिन्ता व्याप्त छ। यो व्याप्त हुनुको अर्थ के हो भने युद्धको विरुद्धमा उनीहरूले उभिनु हो। कसरी यो युद्ध समाप्त हुन्छ त, कहिले सकिन्छ त? उनको एउटा राम्रो कविता छ यहाँ रहेछ, यहाँ कहिले सुरु भयो युद्ध? हुनु त सबैले सुनिआएकै कुरा उहाँले सुरुमा गर्नुभयो कि मान्छेले एउटा सर्भाइभलको लागि, एउटा आफ्नो बचाउको लागि, त्यस पछाडि उत्तरजीवनको लागि आफूमाथि आक्रमण गर्ने माथि प्रत्याक्रमण गर्न थाल्यो। त्यसैबाट सायद पछि युद्धको कहीँ न कहीँ एउटा दाना बिउ खस्यो होला, तर कहिले सिद्धिँदैन त? यो चिन्ताले हाम्रा कविहरू, खास गरेर मुलुकदेखि बाहिर बस्नेहरूमा यो व्याप्त छ। बाहिर बस्नेमा पनि सबैमा होइन, जो लाहुरसँग सम्बन्धितहरू छन् तिनका कवितामा यो चिन्ता छ। आशा छ उहाँले आगामी दिनमा अरू नेपाली साहित्यलाई योगदान दिनुहुनेछ र उहाँको यो कविताले नेपाली साहित्यमा राम्रै स्वागत पाउँछ होला भन्ने मलाई विश्वास छ। यिनै शब्दका साथ आयोजक बन्धुहरूलाई धन्यवाद र आजका कविता कृतिका कवि खेरेसजीलाई किताब पाठक पाठिकालाई दिनुभएकोमा बधाई दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। नमस्कार।
कवि देवेन्द्र खेरेस बेलायतको मेडिस्टोन भन्ने ठाउँमा रहेर नेपाली भाषा साहित्यको क्षेत्रमा, पत्रकारिताका क्षेत्रमा पनि समर्पित एक प्रतिभा हुनुहुन्छ। उहाँ जति राम्रो कवि हुनुहुन्छ त्यत्तिकै राम्रो समाजसेवी पनि हुनुहुन्छ। मनका सुन्दर भावनाका धनी हुनुहुन्छ, त्यत्तिकै सुन्दर उहाँका कविताहरू पनि छन् भन्ने कुराको प्रमाणित त कोलम्बस यात्राभित्रका कविताहरूले स्वतः गरेका छन्।